त भाइ बहिनीहरू, हामी अहिले कक्षा 10 को ऐच्छिक गणित अन्तर्गतको पाठमा हामी रहेका छौँ। हामी अहिले सिक्ने तयारी के गर्ने त भने मेट्रिक्स भन्ने पाठ, मेट्रिक्स भन्ने चाहिँ पाठ सिकिरहेको छौँ। मेट्रिक्स भने के भन्ने बुझ्ने भने मेट्रिक्स भने जस्तो नि यो यता रो यता कलम, रो र कलम साइडको यो जुन पङ्क्ति मिलाइएको छ त्यो राख्ने स्टाइल के हो भनेपछि यो मेट्रिक्स, यो तरिका राख्ने विधि के हो, मेट्रिक्स हो भन्ने बुझिन्छ हैन। यो जुन राख्ने विधि छ नि यो यसो तसो लाइन मिलाएको छ, यो ठाडोमा लाइन मिलाइएको छ, हो यो तरिका के हो, मेट्रिक्स हो तरिका हो भन्ने हो। हामी राख्छौँ। अब भाइ बहिनी, तपाईँले यस भिडियोलाई चाहिँ आफू जस्तै अरू साथीहरूलाई पनि सिक्नको लागि हामीले सेयर गर्नुपर्ने हुन्छ यसलाई। अब भिडियो डाउनलोड गर्नुभन्दा पूर्व हामीले खास अनलाइनमा नै हेर्नुपर्ने हुन्छ, किन भन्दा अनलाइनमा हेरिएन भने हामीले बनाएको नयाँ भिडियोहरू मोबाइलहरूमा अथवा कम्प्युटरहरूमा त्यहाँको नयाँ अपलोड भएको भिडियोको चाहिँ मेसेज आउँदैन, त्यसरी हेरिएन भने। त्यसको साथसाथै बेल आइकन पनि ओके गर्नुपर्ने हुन्छ, त्यति गरिएन भने त्यो पनि सर र पार्टी त्यहाँ पनि नआउनु हुनसक्छ। बुक नै अब हामी लागौँ कतातिर त भने सेयर गर्ने सब्सक्राइब गर्ने त यो त नियमै भइसक्यो नि, युट्युबरको नियम नै भइसक्यो। त्यति गरिएन भने के हुन्छ, एकमा के दिएको छ भनेपछि हामीलाई एकमा के दिएको छ भने योभन्दा तल अन्डरलाइन हो, योभन्दा तल चाहिँ नजाने, लेख्दा चाहिँ तलको हिसाबले नलेखेको। एकमा हामीलाई दिएको छ मेट्रिक्समा, यो त माथि त मेट्दै हुन्छ, अब मेट्रिक्स पनि हामीले पढिसक्यौँ, यसलाई हामी मेट्छौँ, एक पनि माथि लेख्छौँ, हिसाबले नअटाउन गाह्रो हुन्छ। एकमा के दियो, दिएका डिटर्मिनेन्टको मान निकाल्नुहोस् भनेको छ, डिटर्मिनेन्टको मान निकाल्नुहोस्, डिटर्मिनेन्टको मान निकाल्नुहोस् होइन, आफै यो सबै लेख्न चाहिँ जरुर भएन। डिटर्मिनेन्टको के हो त, जेकेन डटरमा जस्तो एमा दिएको छ 6, यस्तो बार राखेर 6 माइनस 3 अनि 4 अनि यता 7, यस्तो डिटर्मिनेन्टको नाम निकाल्नु। हामीलाई यसको यो जान्नको लागि हामीलाई सूत्र के हुनुपर्छ, पहिले यो जान्नुभन्दा पहिले यसलाई के गर्ने हो त भन्ने म्याट्रिक्सहरूमा यिनको खास मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यस्तो क्रसमा हुन्छ यिनीहरू, यस्तो र यस्तो गुण गर्नुपर्ने हो। त्योभन्दा पहिले हामी एउटा सूत्र पनि हामी राखेका छौँ, ए अनि बी मानौँ, सी, त्यसपछि डी हुन्छ नि यो। यसलाई हामी के गर्छौँ त भने यसको नियम के छ भने ए क्रस भने ए होइन अगाडि ए डी माइनस सिबी हुन्छ। यो सिबीको स्टाइलले मल्टिप्लाई गर्नुपर्ने यसलाई मुख्य गरी को गर्ने, एबाट यसको कुना, कुनाबाट कुना, फर्स्ट कुनाबाट यता, यताबाट यता, यताबाट यता, यस्तो मल्टिप्लाई गर्नुपर्ने यसलाई। यहाँ के दिन्छ भने 6 इन्टु 6 इन्टु 7 माइनस अनि 4 इन्टु माइनस 3 छ यहाँ, त्यो पनि ख्याल गर्नु, माइनस 3 छ। यसलाई समाधान भन्ने हो नि, यसलाई समाधान भन्नु चाहिँ नछोड्नु, यो बराबर चिन्ह दियो। त्यसो हाम्रो के छ, 6 7 42 माइनस 4 3 12, 1 2 12 माइनस आउनु के भनेको यो यसलाई चाहिँ प्लस बनाउँछ अगाडिपट्टि। यो यहाँ पनि माइनस, यो माइनस 4 3 12 यो माइनस हो, एउटा चिन्ह यहाँ माइनस छ, दुईवटा माइनसहरू के भयो, यो चाहिँ प्लस हुने हो। त्यही भएर यिनीहरूको मान कति भयो, 2 2 4 4 1 5 गरी 5 हो। यसको एन्सर यति नै भएन। त्यसै गरी हामीलाई अर्को पनि हिसाब यो एक नम्बर, ए नम्बरको, एक नम्बर होइन, ए नम्बरमा यस्तो दियो, यसलाई हामी के गर्ने भन्ने कुरा भन्छौँ हामीले। अब अर्को छ, अर्को चाहिँ फरक के दिएछ भने सीमा आइसकेपछि सीमा आएर यिनीहरूले के दियो भने cos A minus sine A भनेर चाहिँ यस्ता बार चिन्ह दिएर सिओएस कस ए माइनस अलिकति पर आएर एसआइएन साइन ए दियो, अनि फेरि dot A sine A sine A त्यसपछि अनि कस ए होइन, कस ए, यसलाई समाधान भनौँ।
सेम त्यही स्टाइलै पहिलेकै सेम यस्तै गर्ने हो पनि। C cos A into cos A minus यहाँ के छ sine A, sine A into दिइसकेपछि फेरि इन्टु दिइसकेपछि के छ माइनस साइन ए इन्टु दिइसकेपछि साइन ए, यो बराबर चिन्ह दिनु छुट्नु भएन। त्यसपछि अब सेम सेम अङ्क के हुन्छ मल्टिप्लाई के अरे स्क्वायर हुन्छ होइन, कस ए स्क्वायर जस्तै लेख्दाखेरि के हुन्छ कस स्क्वायर ए लेखिन्छ, तर पढ्दाखेरि cos A square minus sine A square, ल sine square A cos square A अथवा त्यस्तो पनि भयो भने भयो नि। यहाँको उत्तर चाहिँ के हो यस्तो अवस्थामा भने चाहिँ हामी एउटा यो प्लस हुन्छ फेरि, यो माइनस छ नि यतापट्टि एउटा चिन्ह माइनस छ, त्यही भएर पनि प्लस भएको छ। अब प्लस हो cos A square plus sine A स्क्वायरको सूत्र हामीले हेर्नुपर्ने हुन्छ। Sine cos A square plus sine A स्क्वायरको उत्तर चाहिँ मान हुन्छ, यिनीहरूको यिनी मल्टिपल गर्दा वान हुने हुन्छ। यो फर्मुला हेरौँ पछाडि, यो फर्मुलाको सेको चाहिँ यो हुन्छ। अर्कोतिर लागौँ यही तरिकाले, अरू यही तरिकाले यो अब हामी एकको चाहिँ यति नै छ। त्यसपछि हामी दुईमा पनि जान्छ। दिए मेट्रिक्स हो, फेरि मेट्रिक्सको डिटर्मिनेन्टको नाम निकाल। मेट्रिक्सको डिटर्मिनेन्टको मान हैन, डिटर्मिनेन्टको मान निकाल भन्ने हो। यो दुईमा हो, दुईको के भन्छ अर्को। अब हामीले एमा चाहिँ एउटा अङ्क दिएको छ, एउटा अङ्क जो छ यो एउटा अङ्क दिएहरूमा के गर्नु भने जस्तो 6 दिएको छ नि, मोडुलस 6 यता पनि 6 छ भने यो 6 हो 6 हुन्छ के हुने मल्टिपल हुने अङ्क छैन अर्को, त्यो चाहिँ 6 हो 6 मैले त्यही भएर गरेको छैन, यो जस्ता जस्तै हुन्छ, माइनस भने यो केही फरक पर्दैन। मैले अब सीमा गरेको एकछिन, अहिले सीमा छ मोडुलस AB, त्यसपछि अर्को छ माइनस बी अनि ए छ होइन, ए हो। त्यसपछि हामी यसलाई पनि अगाडि जस्तै हामी के गर्दैनौँ है, यसलाई के भन्ने भने यसलाई समाधान त हामी लेख्ने भयौँ, यसलाई मानौँ भन्ने, मानौँ ए बराबर लेख्ने यसलाई ए मोडुलस है फेरि यसलाई मोडुलस भन्ने अथवा AB minus be ए छ, अनि सेम अगाडि जस्तै हो, सेम अगाडि जस्तै ए इन्टु ए माइनस अनि माइनस बी इन्टु बी। अब यो के भयो, सेम अगाडि जस्तै ए इन्टु ए गरी ए स्क्वायर अनि यो माइनस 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 अङ्क प्लस हो अनि बीको बी स्क्वायर। यसको एन्सर पनि यति नै हो। यी सर्टकट हिसाबहरू छ, त्यति लङ हिसाब चाहिँ छैन अहिले, अलिकति पछाडि आउने हिसाबहरू पनि अलिकति लङ छ। यो माथि डिटर्मिनेन्ट चाहिँ निकालेर त्यस्तै हामी अलिकति अङ्क अपान टाइपको दिएको छ, कतिमा भने ई भन्नेमा दिएको छ, अहिले अङ्कहरू छ नि यीमा, ईको गरौँ। ईमा के राख्यो त भनेपछि अहिले अङ्क स्टाइल गरौँ, सेम सेम हो, एक दुईवटा मैले गरिदिएँ मात्रै। -1, यसलाई यसो यस्तो दिनुपर्ने, -1 -8 अनि 8 22। यसलाई पनि समाधान गर्ने, समाधान मानौँ ए मोडुलस बराबर यो अगाडि फेरि -1 हो, -1 ठिक छ, -1 -8 8 22।
सेम पहिले यस्तो पनि मल्टिप्लाई गर्नुपर्ने, यो छट्के -1 इन्टु 22 माइनस फेरि 8 इन्टु -8 हो कि होइन? त्यसो कति -22, यो माइनसमा प्लस हुन्छ, 8 8 64, यो बराबर चाहिँ चिन्ह लेखिरहनु पर्ने अगाडि थियो 64 भयो। अनि 64बाट यो 2 हुने भयो, अनि यो पनि यो 4 6बाट 2 को 4 बाँकी, यसको एन्सर पनि सेम सेम अगाडि जस्तै, पनि अगाडि जस्तै खास गर्नु लायक हिसाबहरू छैन, सामान्य छ यिनीहरू। अब हामी जब अलिकति 3 4 हुँदै हुँदै माथि गइसकेपछि एक्सको मान पत्ता लगाऊ भनेको छ 3मा है। फेरि यहाँ भन्नु त धेरै नै दिएको अवस्था एक्सको मान सिधै भनेको छ, एक्सको मान पत्ता लगाऊ, को मान पत्ता लगाऊ, एकको मान पत्ता लगाऊ भन्ने भयो। यसको मान पत्ता लगाऊ, त्यसमा हामी सुरुमा फर्स्ट नै हामी गर्नुपर्ने हुन्छ। के दिएछ एमा छ मोडुलस -3x -3 उतापट्टि एक्स, त्यसपछि 2 बराबर 5 2 होइन, 5 2 बराबर 9 दिएछ। गर्ने अगाडि तरिका त्यो सेम हो, यसलाई यसमा योभन्दा पनि अरू छैन, सादा लिने डाइरेक्ट हो, यसमा सम्झाउनु पनि डाइरेक्ट यता -3 इन्टु 2 फेरि -5 इन्टु एक्स बराबर 9। पहिले यस्तै छ्याक छड्के 3 दुना 6 माइनस 6 अनि -5x बराबर 9 त्यही होइन। अनि अब 5x -5x चाहिँ यहीँ रहन्छ होइन, यो 6 छ नि उता गएर कति हुन्छ, उता गएर प्लस 6 हुन्छ, उता यो कति हुने 15 हुने भयो। मैले डाइरेक्ट जोड्थेँ, यो 6 उता जान्छ, खाली अङ्क चाहिँ 6 उता गयो, उता गएर यहाँ जोडिन्छ, यहाँ माइनस थियो त आएर प्लस हुन्छ, प्लस कोसित 9सित 9सित 6 जोड्नु 15 भयो। अब हामी यो यहाँनिर अङ्क र एबिसिडीको अक्षरको सम्बन्ध छ, हामीले निकाल्नु एक्सको मान हो, त्यही भएर एक्सलाई हामी यहीँ छोड्छौँ। उता के गर्छौँ, यो 15लाई यो -5ले के गर्छौँ, भाग गर्छौँ, यसलाई अरू अरू चाहिँ छोड्नु भएन। फेरि यो बिचमा बराबर चिन्ह आयो भने बिचमा यो बराबर चिन्ह आयो भने अगाडि अरू लेख्ने, बिचमा चिन्ह आएन भने अगाडि बराबर लेख्ने हो। अब एक्सको मान कति भयो, 5, त्यहाँ 15 हुने भयो, 3 त के भयो माइनस भयो, माइनसले भाग गरेको छ माइनस हो, यसको एन्सर पनि यति भयो। यस्तै अरू पनि गर्नु पर्ला आफैले, मैले एउटा मोडल रूपमा गरेको थिएँ, सबै यसै बोर्डमा आयो भने साह्रो मात्रै भने पनि आफ्नो दिमाग पनि चलाउनु पऱ्यो, कहिले आफ्नो दिमाग पनि चलाउने काम चाहिँ गर्नुपर्ने हुन्छ। अब यस्तै यस्तै मोडल यिनीहरू भयो, त्यसमा हामी डाइरेक्ट अलिकति लामो हिसाबले चाहिँ लाग्नै पर्ने हुन्छ। हामी अब लागौँ 4तिर। 4मा के लेखेको छ भने यदि पी बराबर भनेको छ, यदि पी बराबर यस्तो मोडुलस चिन्ह दिएर के लेख्यो 4मा 5 2 5 2 अनि तल 4 3 4 3 र क्यू बराबर के दियो 7 8 7 माइनस 8 मात्र छ, 7 8 0 माइनस 5 माइनस 5 भए निम्न डिटर्मिनेन्टको नाम निकाल, मान निकाल भनेको छ, भएपछि भनेको छ मान निकाल भनेको छ, यहाँ प्रश्न छ है। निम्न डिटर्मिनेन्टको नाम मान चाहिँ निकाल भने के दियो भने तल ए भनेर 2p दियो, 3q दियो, यस्तो दिएको छ तल, त्यो आफै किताब हेर्नु, मैले डाइरेक्ट लेखेँ। भए भनेको छ, भए तल निम्न डिटर्मिनेन्टको मान निकाल भने मैले एमा डाइरेक्ट लेख्दै मैले एमा के लेखाएको छ भने हामीलाई एमा 2p plus 3q होइन, 2p plus 3q चाहिँ कति हो, 3q चाहिँ कति हुन्छ भनेको छ। यसलाई दिएको मान्ने हामी डाइरेक्ट लेख्छौँ, यसमा के हुन्न।
दिएको मान्ने हामी डाइरेक्ट लेख्छौँ। मैले त्यहाँ समाधान भने सिधै माथि दिइसकेको छु, दिएको भन्ने यो यसले नै दिएको भन्ने सारिसकेपछि हामी इक्जामहरूमा डाइरेक्ट गर्छौँ मान निकाल्ने, यसलाई दिएको भन्नु हो। अब हामी 2 को 2 चाहिँ यसरी हामी बराबर यो 2 को 2 चाहिँ यताबाट लेख्ने भयौँ। यहाँ के छ 5 2 4 3 अनि प्लस के छ अर्को 3 पनि छ, अनि 7 7 8 उतापट्टि अलिक पर गयो 8 अनि 0 -5। यो अङ्क चाहिँ लर्को मिलाइ लेख्नु पर्ने, यो सँगै नलेख्नु, फेरि यो सँगै लेख्दाखेरि 52 होला, फेरि यो 53 52 होला, अलिकति टाढा देखाउनु, यिनीहरूको लाइन चाहिँ मिलाएर लेख्नु। अब यसले पहिला हामी फर्स्ट यसलाई हामी गुणन गर्छौँ। पहिले 5 दुना 10, 2 दुना माइनस छ कुनै चिन्ह, एमा जति छ एउटा मात्र नहुन्छ नि, 4 एमा कोही पनि छैन ल। 2 दुना 4, 2 चौका 8, 2 3 6 अनि प्लस के दियो, त्यसपछि 7 3 21, 8 3 24, 0 0 5 3 15। अब यिनीहरूमा जोडहरूमा के हो, जोडको सिद्धान्त के हो थाहा छ? जोडको सिद्धान्त के हो भने यसलाई के गर्नु भने अघिल्लोसित अघिल्लो जोड्नु, पछाडि जहाँ जहाँ छन् त्यसलाई ट्याक्क राखिदिनु यहाँ। जस्तो हामी जस्तो के गर्ने त भनेपछि यो ट्याक्क राख्ने भने 10सित अघिल्लो 21 जोड्ने, 10 प्लस 21 होइन, 10 प्लस 21 जोड्ने हो। त्यसो अलिक पर के छ, यो 4 छैन, यसले 4सित को जोड्ने 24, त्यसो अर्को 8सित को जोड्ने, 8सित 8 प्लस 0 अनि उता 6सित माइनस 15, यसरी जोड्ने यसलाई। यसो जोड कति भयो, 21 र 3 31 हुने भयो होइन, यो 31 भयो, उतापट्टि 28, 28 यतापट्टि 8, यो माइनस भने चाहिँ कति हुनुभयो, माइनस 9 हुने भयो, माइनस 9 हुने भयो। त्यसपछि अब हामी के गर्ने भयो, अगाडि जस्तै अब यो काम गरिसकेपछि यो जोडिसकेपछि जोडेर हामी यति एन्सर भन्न पाइन्न। अब फेरि हामीले अगाडि जस्तै क्रस गुणा पनि गर्नुपर्छ, फेरि अर्को मोडमा पनि जानुपर्छ। यसो अगाडि गरेको थियो नि क्रस होला, यसले यसलाई गुणा गर्ने गरेर अगाडि राख्ने अनि यो यसलाई गुणा गरेर घटाउने, यही त हो नि चिन्ह हामीले, यो चाहिँ बिर्सिनु भएन, यो क्रस गुणा गर्नुभयो। अब त्यसमा हामी के गर्ने, यो त यहीँ लेखे पनि हुन्न यति, जस्तै 31 इन्टु माइनस 9 माइनस 8 इन्टु 2 र 8 28, 8 त्यसरी नै काम गर्ने हो। ल देखिरहेको छैन, यति नै देखिरहेछ। त्यसमा हाम्रो कति हुन्छ अब भयो तिम्रो माइनस लेखौँ, यसलाई यस्तो बराबर चिन्ह दिएर माइनस कति हुन्छ 279, यो 279 अनि अर्को माइनस कति हुन्छ 224, 224। सबै कति भयो, यो सबै कति हुने हो, यो 8 4 12 79 नै 79 8 8 हो कि 9 1 9 हुन्छ नि त्यहाँ, 9 हो 13 को 3, यो 503 हुन्छ। यसको एन्सर यति नै हो। माथि दिएको आधारमा तलको निकाल्ने भने त यस्तै अरू पनि छ नि यो सँगसँगै गएका। अब यसै आधारले एउटा अर्को पनि हिसाब छ, फरक मोडेलको पनि गरौँ। यसैको आधारमा चाहिँ अर्को अलिकति फरक मोडेलमा पनि दिएको छ। यसलाई हामी कसरी गर्ने अर्कोतिर जाउँ है। यो माथि यही दिने मान चाहिँ यही राख्ने हो। अर्को हामीलाई सीमा अलिकति फरक मोडेलको दियो भने सीमा गएर फरक त होइन, त्यही पनि 3 दियो अनि 3 PQ भनेको छ यसलाई। यो 3 PQलाई सँगै राख्ने भने मैले सँगै राखिनँ यो, मैले डाइरेक्ट समाधान लेख्ने, मैले 3 चाहिँ अगाडि राखेँ अनि पीको ठाउँमा के छ 5 2 4 3 अनि इन्टु चिन्ह बिचमा इन्टु हुन्छ, आफूले लेखेको भयो नलेखेको इन्टु चिन्ह हुन्छ यो बिचमा यिनीहरूमा।
युमा के छ 7 8 0 -5। अब यो 3 चाहिँ अगाडि रहिरहला, अब यो 3 चाहिँ अगाडि रहिरहला, यो 3 चाहिँ रहिरहला। हामी गर्नुपर्ने छ पछाडिको भाग। पछाडि हामी के गर्ने, यसको तेर्सोलाई यसको ठाडो भन्ने होइन, पालो पालो फेरि यी दुईको तेर्सो यो काम ठाडो गरिसकेपछि फेरि अनि अर्कोमा जाने स्टाइल। अब यस्तो है, जस्तो यो 5ले 7लाई गरेर होइन, 5 into 7, 5 into 7, फेरि उता प्लस गर्ने को अर्को 2ले 0लाई होइन, 2ले कसलाई गर्ने 0लाई। एक सौ क्या यो अघिल्नु माथिल्नु पछ्याउनु तल्लो, फेरि अलिक पर जाने, फेरि अलिक पर गयो पर भने त पर छ, जस्तो 5 into 8 plus 2 into -5, यो हो। 3 अगाडि छँदैछ, यिनलाई चाहिँ मल्टिप्लाई गर्ने यिनीहरूलाई। त्यसो पालो यसको आयो, यसको काम सक्यो, यसले 2ले गरेर यता राख्ने। अब यसको काम 4, यही फेरि यो तेर्सो अनि यो ठाडो, पालो पालो पहिलोचोटि ठाडो, फेरि दोस्रो अघिल्लो भरिमा के हुन्छ भने फर्स्ट लाइन हुन्छ, यो हुने लाइन फर्स्ट हुन्छ, फेरि पछि जाँदा पतिर जान्छ यो, बुझ्यो? यो हुने लाइन यो यसको फर्स्ट लाइनले यसको फर्स्ट लाइन गर्ने अगाडि रहन्छ, यही फर्स्टले दोस्रो अलिक पर जान्छ उता, फेरि यसले गर्दा फर्स्ट आउँदाखेरि तल त तल्लो त तल्लो हो, तल्लो त तल्लो हो, तल्लो रहने भयो, तर यता अगाडि रहन्छ, फेरि उता पर जान्छ। जस्तै 4तिर को गुणाउने, 4 इन्टु 7 पनि गर्ने हो यहाँ, जस्तै अब यिनी हो गुणाउनु पर्ने, यो चिन्ह फरक हुन्छ, अरू ठाउँ यो पछाडि हुनको त सेम हुन्छ ल, यो सेम सेम हुन्छ, अगाडि मात्रै चेन्ज हुने। अब प्लसको भयो, प्लस यहाँ कति छ 3 छैन, 3सित को गुणाउनु हुने भयो यो 0, अनि यता के छ अब 3, अब को आउने भयो फेरि हाम्रो 4 आउने, फेरि अगाडिको सिधै फेरि यो 4 इन्टु को भयो यहाँ के यो अगाडि हुने हो, फेरि को छ यहाँ 3 छ, अब यहाँ यो -5 नै हुन्छ, इन्टु -5, यो ठ्याक्कै हुने भयो। यो स्टाइल फेरि 3, यसलाई चाहिँ पछि गुणन गरौँ है। अब हाम्रो के भएको त भने 7 पञ्चे 35 प्लस कति 2 0 है, 0 रहेछ 35 प्लस 0, त्यसपछि उता कति छ 8 पञ्चे 40 प्लस प्लस -10 आउने, यो माइनस हुने भयो त, प्लस छ तर माइनस उतापट्टि, माइनस प्लस माइनस हुन्छ, -10 भयो। 7 चौखो 28 प्लस यो पनि 0, अनि 8 चौखो 32, यो पनि माइनस छ, यो पनि माइनस रहेछ, फेरि यो माइनस हुने हो, 5 त्यहाँ 15, फेरि यो 3 छँदैछ, फेरि यो 3 छँदैछ। अब हामी के गर्छौँ, यसलाई जोड्छौँ, 35 यो आयो 30, 40बाट 10बाट 30, 28मा 0 जोड्यो 28 है, अनि 32बाट 15 हो, 32बाट 15 हो, 32बाट कहाँ गयो 32 भने यो 32बाट 12बाट 5 गयो 7 बाँकी, 1 बाँकी, अब 17 गर्नु होइन यो हो। अब हामी के गर्छौँ, फेरि अगाडि जस्तो गर्थ्यौँ नि क्रस गुणा, यो क्रस गुणा हामी छोडिदिउँ अब नै, पहिले गुणन गरिसकेको क्रस गुणा फेरि त्यति पाइनँ, गुणन गरिसकेपछि अब 3ले 35लाई भाग गर्दाखेरि कति आउँछ, गुणन गर्दा कति आउँछ 103 आउँछ, यो 105 आउँछ, अनि उता 30 त्यहाँ 90 हुने भयो, 90 हुने हो। त्यसपछि यो 28 त्यहाँ 84, 28 त्यहाँ 84, 17 त्यहाँ 51, यो हुने होइन। फेरि हामी के हो यतापट्टि हो, यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने, यो यसले गरेर उता राख्ने, माइनस चिन्ह दिने, अगाडि यता राख्ने, कति हुन्छ यसले यसलाई यसलाई गुणार्थ कति हुन्छ, डाइरेक्ट गुणाउनु मिल्छ। अब यो देखाउनै पर्छ भन्ने छैन, यति पनि देखाउनु मिल्यो, अथवा हामी लेख्न पनि सक्छौँ, 105 इन्टु 5 51 माइनस 84 इन्टु 90 आउँछ। यो चिन्ह हाम्रो 51 कुनै माइनस छ, कुनै चिन्ह हाम्रो माइनस हो, माइनस छैन।
अब 5355, यो अगाडिको गुण गर्दा 5355 माइनस कति 7600 560, 7560 हुन्छ। अब यिनीहरू के भने त्यसो यो घटाउँदा कति हुन्छ? घटाउँदा माइनस 2205, माइनस 2200 है, 2205। यसको एन्सर यति हो। यहाँनिर मल्टिप्लाई गर्ने तरिका छ नि, यताको तेर्सो ठाडोलाई अघि राख्ने, यताको तेर्सो दोस्रो ठाडोलाई उता राख्ने, फेरि तलको अन्त यता राख्ने, अगाडिलाई गरेर यता राख्ने, तल त तलै राख्ने भयो, तर पछाडिले ठाडोलाई गरेर उता राख्ने। हो, यो हिसाब यसरी भयो। अब हामी अलिकति फरक साइडतिर जान्छौँ, 5 नम्बरतिर। 5मा फेरि यदिवाला आयो, सर यदिवाला भने शर्तवाला। यदि ए हो, यदि होइन, यदि ए बराबर के दियो 9 3 2 4, 9 माइनस 3 2 अनि 4, र बी बराबर कति दियो 3 2 3 माइनस 2 3 माइनस 2 3 माइनस 2 4 6 4 6। यो पनि के हो? भए भनेको हो, भए भनेको छ। अनि तल एमा के रहेछ? भए भनेर के गरेको छ? 5 के छु, यदि ए बराबर ए बराबर भए परीक्षण गर्नुहोस्, परीक्षण गर्नुहोस् के मोडुलस ए एबी बराबर ए मोडुलस बी पनि भयो। अब यो तरिकाले गरेर मल्टिप्लायर, यो अलग अलग गरेर मल्टिप्लायर मिल्छन् कि मिल्दैनन् भनेको यो काम गर्दाखेरि फरक फरक तरिकाले गरेका र संयुक्त तरिका अलग अलग तरिकाले गरेर मल्टिप्लाई मात्र गर्ने, सँगै राख्ने यिनीहरू होइन। अब हामीले यसलाई पहिले देखाउने, त्यसलाई पहिले भन्ने कुरा हो। फर्स्ट अलग अलग साइड हुन्छ ए इन्टु बी। मैले पहिला उता प्रमाणित गर्नुपर्ने चाहिँ यो भने हामी पहिले यसलाई नै गर्न सक्छौँ, अगाडि यसलाई प्रमाणित गरौँ हामी, यसलाई गर्दाखेरि अलिकति लङ टर्म हुन्छ। मोडुलस ए बी राख्यो होइन। अब हाम्रो गुण गर्ने तरिका के हो? यो तरिका राख्दा हामी के गरिरहेको छौँ त भन्दाखेरि हामी ए पक्षलाई 9 माइनस 3 फेरि 2 4 अनि फेरि मल्टिप्लाई चिन्ह दिन्छौँ हामी 3 माइनस 2 4 6 यो भयो। हाम्रो गुण गर्ने तरिका सेम त्यो अगाडि जस्तो हामी के गर्ने अगाडि यताको तेर्सो यता जस्तो 9 into 3 plus minus 3 into 4 होइन। अलिक पर राख्छौँ फेरि यसैले 9 into minus 2 plus minus 3 into 6। दोस्रोको 2 into 3 plus 4 into 4 अनि फेरि 2 into minus 2 plus 4 into 6। यो तरिका चाहिँ पहिला हामीले यसलाई फलो गर्नु, पहिलेकै नियमावली लागू गर्नुपर्ने हुन्छ। यो पहिलोको एन्सर कति आउँछ त्यही अनुसार हामी काम गर्दै जाने हो। यो तरिकाले गर्दै गइसकेपछि हाम्रो कति हुन्छ 9 3 27 प्लस माइनस हुन्छ, अब माइनस कति हुन्छ माइनस 12, यो माइनस चिन्ह रहेछ माथि माइनस 12 अनि उता 9 दुना माइनस 18, 18, फेरि उता पनि माइनस छ 18, अनि 3 दुना 6 प्लस 4 16, उतापट्टि माइनस 4 र 24, 6 6 चौक प्लस 24 होइन 24। फेरि के आउँछ 15 36, 15 माइनस 36, 15 माइनस 36 र 22 20, 22 हुन्छ। यो 24बाट 4 घट्यो 20। अब हाम्रो पहिले जे गरेको थियौँ क्रस गुण, यो क्रस गुण गर्ने स्टाइल नै जाने। यहाँबाट पनि 15 इन्टु 20 माइनस 22 इन्टु माइनस 36, अनि कति आउँछ? यो अगाडि चाहिँ 300 हुने होइन, यो अगाडि 300 भयो। यो माइनस चाहिँ प्लस नै हुने भयो अगाडि, यहाँ पनि माइनस यहाँ पनि माइनस, माइनस प्लस हो। यिनीहरूले मल्टिप्लाई 1092, 1092 नै 792 होइन, 792। त्यही भएर के भयो, यो 1092 भयो। अब यसको मान कति, यसलाई हामी टिपोट गराउँ, यसलाई चाहिँ सार्ने, यसलाई चाहिँ टिपोट गराउनु हो। योसँग यो बराबर हुन्छ हुँदैन भने भयो प्रमाणित गर्न लाग्यो यो तरिकाले। अब यो तरिका गुण गर्ने तरिका फरक छ, यसलाई भने अलग अलग गर्नुपर्छ। फेरि यो तरिका फरक छ, यो तरिका फरक छ। यो पनि मोडलमा सोध्यो भने हामीले यसरी मल्टिप्लाई गर्ने हो, तर यो मोडल सोध्यो त्यसरी गर्नु पाइन्न। यसको त्यहाँ 1092, यसलाई हामी याद गरेर राखौँ। 1092 आएको छ, अर्को यति आउँछ आउँछ, यसलाई चाहिँ ख्याल गरेर राखौँ। ल अब यसलाई चाहिँ लेखिराखौँ, यसलाई मैले मेटेँ होइन। यसलाई चाहिँ अब आरएचएस है, RHS modulus A modulus B. त्यसपछि हामी यो सट्टामा हामी के गर्छौँ, ए मात्र गर्छौँ, ए मोडुलसलाई गर्छौँ। ए भनेको छ 9 माइनस 3 2 4, अलग अलग मल्टिप्लाई, अथवा यो पनि गर्न सकिन्छ है। एकछिन यो पनि सँगै गरिदिउँ यसलाई, ल सँगै गरिदिउँ, अलग अलग ननिकाल्नु, सँगै गरिदिउँ। ल मोडुलस ए अनि मोडुलस बी राखेँ, यसलाई उतापट्टि राखिदिनु। यो गर्दा फेरि मिल्दैन, यस्तो यो सँगै राख्नु मिल्दैन, यो सँगै राख्नु मिल्दैन, मिल्दैन, यति नै हो। सँगै राखेर यस्तो भइहाल्छ यो। अब हामी नियम के छ क्रस हुन होइन, 9 चौखो 36 माइनस 3 दुना 6, तर माइनस माइनस प्लस हो 6 भनेको कति आयो? माइनस प्लस हो 42 हुन्छ। 9 चौको 36 हो यो 36, यो 42 आयो। फेरि बीको के छ, बी मोडुलसमा के छ 3 माइनस 2 3 माइनस 2 4 6, अनि 3 छक्का 18 माइनस हुन्थ्यो, अनि फेरि माइनस चाहिँ प्लस हुने भयो, प्लस हुने कति 4 दुना 8, 18 कति आयो 8 र 18, 8 दुना 16 को 6, हात 1 गरी 2 2 26। अब हामी के गर्ने त भनेपछि यो हामीले मोडलमा कुन देखाउनु छ त भन्दाखेरि हामीले गर्नुपर्ने के छ, मोडुलस ए अनि इन्टु मोडुलस बी गर्नु छ। यो भनेको छ यो 4 र 2 42 इन्टु कति 2 र 6 26, 6 दुना यो सब यो पनि मल्टिप्लाई गर्दाखेरि, यसलाई पनि मल्टिप्लाई गर्दाखेरि यो कति आउँछ 1092 नै आउँछ। त्यसैले भन्ने, त्यसैले 1092 बराबर 1092 अथवा के हुने भयो मोडुलस एबी बराबर मोडुलस ए मोडुलस बी। यो प्रमाणित भयो भन्नेलाई प्रमाणित भयो लेख्ने, यसलाई यतिकै प्रमाणित भयो लेख्ने हो यही तरिकाले। अच्छा, प्रमाणित गर्नु पक्ष चाहिँ भयो। अब हामी लास्टमा एउटा 6 नम्बरको सेम छ, फेरि एम र एन छ, एम र एनले भनेको छ। यो 6 नम्बरमा के दियो भने यिनीहरू डिटर्मिनेन्ट चाहिँ दियो, एम र एन, एन र एम दिएछ। हामी को जस्तो गरौँ भने पहिलो छ नि यो, हामीलाई के भनेको छ माथि यो पी र क्यू गर भने जस्तो क्या, ए र बी दियो, यसमा त ए र बी दियो, मैले त पी र क्यू कहाँ गरेँ भने माथि हो, माथि हो। बीमा त्यसरी पनि एमा ए र बी छ, बी ए र बी छ, यस्तो जो हामीले अघिल्लो पक्ष यो ए र बी गरेका छौँ त्यस्तै गरी यो गरिदिने। 6 नम्बरको तल 7को पनि अलिकति फरक छ, मैले त्यही 7को गरेँ। 7मा सेम शर्त रहेछ फेरि। 7मा दिएको छ यदि भन्ने शर्त चाहिँ दियो, ए बराबर के दियो 0 2 0 -2 3 4 3 4 भए भने है, भए डिटर्मिनेन्ट पत्ता लगाऊ 2a square minus 5a plus 2i दिएछ यो 2i को डिटर्मिनेन्ट को पत्ता लगाऊ है, को डिटर्मिनेन्ट पत्ता लगाऊ भन्ने हो, त्यसरी पत्ता लगाउने। अब यो आई भने के हो त भन्दाखेरि यो पछाडि आइछ नि आई, यो आई भने के भने आइडेन्टिटी मेट्रिक्स भन्छ यसलाई। आइडेन्टिटी मेट्रिक्स भनेको कस्तो भने चाहिँ मानौँ 1 हुने 0 हुने फेरि 0 हुने हुने, यो विकर्णमा 1 भयो क्या, विकर्णमा 1 भएको, तर यिनीहरूलाई सिधै कसैसित जोड्दा घटाउँदा कुनै जोड्ने प्रक्रियामा अथवा घटाउने प्रक्रियामा कुनै पनि फरक नपार्ने, यसले कुनै पनि म्याट्रिक्सलाई फरक नपार्ने मेट्रिक्स आइडेन्टिटी भनिन्छ यसलाई, आइडेन्टिटी मेट्रिक्स। लास्टमा कसैले डायगोनल 1, त्यो अरू पनि आउँछ नि त्यस्तो 1 0 0 यो हुने भयो, फेरि 0 1 0 अनि 0 0 1, यो तिनवटाको पनि यस्तो पनि हुने भयो। जस्तो डायगोनल 1 आउनु भयो सबै 0 के छट्के कि छट्के, यो ठ्याक्क छट्के हिसाबले 1 आउनु पऱ्यो। यिनीहरू कहीँ गुण गर्दा यता गर्दा कुनै पनि फरक पार्दैन, यो त्यस्ता आइडेन्टिटी भनेको जे छ त्यो हुन्छ। यसलाई कहीँ लिएर जोड्ने हो भने जे थियो त्यही हुन्छ उतै हो, यसले कुनै पनि फरक पार्दैन। यो अटोमेटिक हामी लेख्ने कुरा हो, यो चाहिँ हिसाब होइन। ल अब हामी रह्यो यता। हामीलाई फर्स्ट हामीलाई चाहिँ के दियो भने स्क्वायर दिएको छ। हामी समाधान गरौँ पहिले हामी भने अलिकति ढोकाले पनि डिस्टर्ब गरिरहेको रहेछ, अलिकति टल्काएको रहेछ यसलाई। टल्का केही फरक परेन, देखिरहेको छैन, देखिरहेको छ, यसले टल्काउँदैन केही पनि फरक परेको छैन। घामले गर्दा अलिकति डिस्टर्ब गरिरहेको छ। हाम्रो दियो समाधान पहिले हामीले फर्स्ट ए दिएको छ, हामी ए बराबर के दिएछ, ए बराबर भने 0 -2 3 र 4, यो ए को मान हो। त्यसपछि हामीले के गर्न भनेपछि अर्को शर्त के छ, यसमा यो भएको थियो, यो ए को मान यो हो, यसको मान त निकाल्नु। फेरि ए स्क्वायर भनेको ए स्क्वायर भनेको ए इन्टु ए हो कि नि हो, दुइटै हो। त्यसो भए हामी अनि यसलाई 0 -2 3 4 अनि उतापट्टि फेरि 0 -2 3 4। अब सेम सेम प्रक्रिया, हामी योभन्दा अगाडि जस्तो मल्टिप्लाई गरेको थियौँ त्यस्तै यसको मान निकाल्ने र पछि लास्टमा त्यहाँ राख्ने हो, यो सबै मानहरूलाई लिएर यहाँ राख्ने हो पछाडि।
त्यही भएर गरेको छ। 0 इन्टु 0 माइनस माइनसको 3 माइनस फेरि माइनस 2 इन्टु 3 छ नि फेरि। अब अलि पर यसको फेरि 0 इन्टु माइनस 2 फेरि प्लस 2 इन्टु 4 माइनस 2 इन्टु 4। यति लङ हिसाबहरू छ यिनीहरू, लङ हिसाबहरू। 3 फेरि 3 इन्टु 0 सेम हो, यति माइनस हो, यति हो माइनस नै हो, सरी प्लस हो माइनस होइन, प्लस नै हो, हामी जोड्ने हो फर्किरहेको छौँ। प्लस भयो, फेरि प्लसको भने यो 4 4 3 3 मल्टिप्लाई, अब सेम सेम हुन्छ नि। अब 3 3 इन्टु माइनस 2 सेम हो, अनि प्लस अनि यतापट्टि 4 छ इन्टु अनि यो पनि 4 भयो। अब यहाँ के भने यो 0 वाला छैन हो हामीलाई। अब यहाँनिर मैले अलिकति के डाइरेक्ट गरिदिएँ भने पहिला हामी गरिसकेको हिसाबहरू यो 0 वाला चाहिँ जोडिँदैन, त्यही हो 3 दुना 6 यो माइनस 6 मात्र हुने, म डाइरेक्ट लेख्थेँ मैले। त्यसको त के छ, यो माइनस हुन्छ, यो माइनस कति छ, यो माइनस 8 छ, 4 दुना 8 छ, माइनस 2 छ होइन, 8 र माइनस 2 भनेपछि 4 दुना 8, ए 0 छ, यो त 0सित मल्टिप्लाई, यो त 0सित मल्टिप्लाई, यो पनि 0 भइहाल्यो है, यो पनि 0 मल्टिप्लाई, यो पनि माइनस कति भयो 8 भयो। फेरि तल यो पनि 0 भइहाल्यो, 0सित 4 3 12 हुने भयो, 4 3 12, 0सित दिएको 4 3 12। त्यसपछि हो अनि यतापट्टि के छ, 3 दुना 6, 6 माइनस छ, 4 दुना 8 छ, 8बाट 6 गएको कति, 8बाट नै 4 चौक 16, 4 चौक 16, 4 चौक 16बाट 3 दुना 6 भयो, यो 4 चौक 4 चौक 16 हुन्छ, 4 चौक 16 यो माइनस छ, 3 दुना 6 कति 10 रह्यो। अब बल्ल हामी के राख्छौँ भने मान, यसमा मान राखौँ। अब हामी अब बल्ल लिएर कसो मान राखौँ, अब ए र ए स्क्वायरका मान 2a square minus 2a square minus 5a plus यो 2i त मैले पहिले भने 2i यसबाट आउँदैन, यो 2i भने 1 इन्टु 1 त्यो राखिदिने हो। जस्तो मैले पहिला राखेँ, मैले 2a square भने कति आयो त्यही राख्नु बाहिरपट्टि कति माइनस 6 माइनस 8 12 10 माइनस छ, अब 5 ए भने ए माथि है के भने एकमा 0 2 यो 3 4 3 4 यो त यो हामी चेन्ज गरेको छैन जस्तो जस्तो छ। अब प्लस 2 छ नि, यो 2i भने के हो त भन्दाखेरि आई भने 1 0 0 1, यो आइडेन्टिटी मेट्रिक्स हो, यही राखिदिउँ त्यति हो। अब भित्र खोल्ने, अब हामी खोल्छौँ भित्र, यो बराबर बराबर 6 दुना 12 को है माइनस 12 माइनस 16, 12 दुना 24, 10 दुना 20, 24 माइनस 5 0 0, 5 दुना 10, 5 दुना 10 चाहिँ माइनस छैन, 5 दुना 10 हो, अनि 5 3 15, 5 चौक हो 20, 5 3 15, 5 20। त्यसपछि फेरि प्लस 2 एकानी 2 0 अनि 0 2। अब हामीले जोड्ने बेला ठ्याक्कै ठ्याक्कै यहाँ हामी के गर्छौँ भनेपछि यस्तोमा यो 12सँग हामीले 0 घटाउँछौँ र 2 जोड्छौँ, त्यही कुरा हो। यो 12सँग यो घटाउँछौँ 2 जोड्छौँ, सँगै राखेँ मैले माइनस 12 फेरि माइनस माइनस 0 प्लस 2, यो तिनै ठाउँमा सँगै लेख्दै मैले। अब पत्रिका छ यहाँ त माइनस 16 छ, 16सँग माइनस 10 आउँछ, फेरि प्लस 0 आउँछ, यो पनि छैन। यो चिज सबैसँगै लेख्दै मैले। 24 छ, 24सित यो 15 आउँछ प्लस माइनस 15, ठिक छ, माइनस 15 माइनस 15 प्लस 0, अनि यतापट्टि यो 20 छ, 20 माइनस कति, 20सँग माइनस फेरि 20 गर्नुपर्ने छ, 20मा 20 छ माइनस अनि प्लस 2 रहेछ। सिधा मैले सबै सँगै राख्दै यो अघिल्लो अघिल्लो यो जोड घटाउने नियम छ त, अघिल्लो सिधा अघिल्लो घटाउने, जहाँनिर छ त्यहीँनिर ट्याक्क राखेर घटाउनु मात्र हो। योबाट यो घटा अनि यो प्रत्येक अघिल्लो अघिल्लो पहिले पनि गरेको छ, यो अघिल्नु यो यहाँ घटाउनु भनेको छ, यहाँ जोड्नु भनेको छ, ठ्याक्कै त्यही तरिका गरिदिने। अब मैले माथिको मेट्नुपर्ने हुन्छ यस्तो अवस्थामा, यो चाहिँ मैले माथिकै मेट्नुपर्ने देखियो है त, मैले माथि मेटेँ। अब यहाँ के हुन्छ, यो माइनस 12बाट प्लस 2 गयो कति रह्यो 10, माइनस 10 रह्यो। त्यसपछि यो माइनस 16 र माइनस 16 26, माइनस 26 हुने भयो नै। त्यसो भएपछि यो माइनस थियो एउटा, यो चिन्ह पनि माइनस भनेपछि यो अङ्क पनि माइनस है, फेरि यो एउटा चिन्ह पनि एउटा अङ्क माइनस छ यहाँ, त्यही भएर के हो प्लस भयो, यो प्लस भयो, त्यही भएर प्लस भएर कति भयो यो 6 हुने भयो, यो 6 हुने भयो। जस्तै यो पनि यो माइनस 10, फेरि यो 10 पनि माइनस रहेछ, त्यही भएर प्लस हुने भयो, 6 भयो। अब हाम्रोमा अर्को के गरेको छ, अब यहाँ 24बाट 15 गयो 0, 24बाट 15 गयो कति 9 बाँकी हुन्छ। अब 20बाट 20 गयो 0, एउटा कुरो 2 मात्रै र 2 मात्रै, 20बाट 20 गयो 0, 2 2 मात्रै। अब हामीले क्रस गुणा गर्नुपर्ने, यसपछि क्रस गुणा गर्दा कति भयो 10 इन्टु 2 माइनस अनि 9 इन्टु 6 माइनस 20 अनि माइनस कति माइनस यो त प्लस यिनीहरूमा अघिल्लोसम्म हामीले के गर्दा आएको माइनस चिन्ह हो, माइनस चिन्ह हो, माइनस त माइनस हो, यो पनि के हो यो 6 चाहिँ माइनस छ, यो त्यही भएर हो 6 चाहिँ माइनस छ, 6 चाहिँ माइनस आएको छ, यो माइनस 6, यो 10 पनि छ, यहाँनिर अलिक झुक्किएछ, यो माइनस 6 हो, यो माइनस 6 नि छ, यो 16बाट 10 घट्यो माइनस 6 रहन्छ बाँकी। त्यसो यो माइनस गरेर कति हो यो 9 छक्का 9 छक्का 54 छ, तर यहाँ चिन्ह यो माइनसले माइनसलाई प्लस बनाउँछ। 54बाट 20 घट्यो अब कति हो 34, यसको 34 के हो यसको अन्तिम एन्सर हो। यस्तै डिटर्मिनेन्टको विभिन्न किसिमको हिसाबहरू चाहिँ रहनेछन्, हिसाब चाहिँ रह्यो अरू पनि। अब हाम्रो यहाँ के देखिन्छ भने बाँकी हिसाबहरू यतापट्टि छन्, धेरै छन्, अरू बाँकी दोस्रो भिडियोमा ल्याइन्छ। अब विपरीत मेट्रिक्स छ, त्यसपछि हाम्रो पालो विपरीत म्याट्रिक्सको रहेछ, केही समयपछि विपरीत म्याट्रिक्सको पनि आउँछ हिसाबहरू। क्रमशः अलग अलग लेसनहरूको अलग अलग तरिका रहनेछन्। त यतिन्जेलसम्म भिडियो सुनेर बस्नेमा तपाईँलाई धन्यवाद। भिडियो कस्तो लाग्यो, आगामी दिनमा कस्तो प्रकारका भिडियोहरू उपलब्ध गराउनुपर्छ त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट गर्न र अन्य आफू जस्तै अन्य भाइ बहिनीहरूलाई सेयर गर्न भने नभुल्नु, किन भन्दा ज्ञान बाँड्नुपर्छ, ज्ञान चाहिँ बाँड्ने चिज हो, केही पनि घाटा हुँदैन। धन्यवाद। धर्म चाहिँ गर्नुपर्छ है।